सोनादाको स्थानीय गोराबारी एवं सरस्वती डाँडाबीचको स्थानमा मैला व्यवस्थापन गर्न हेतु निर्माण हुन लागेको मैला सेग्रीगेशन सेन्टरको विधिवत रूपमा शिलान्यास गरिएको छ। उक्त मैला फ्याँक्ने ठाउँको शिलान्यास क्षेत्रीय सभासद अनुज थापाको बाहुलीबाट सम्पन्न गरिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट निर्माण हुन लागेको उक्त सेग्रीगेशन सेन्टरको निर्माण कार्यको लागत 18,19,778 रुपियाँ रहेको छ। उक्त शिलान्यास कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै क्षेत्रीय सभासद अनुज थापाले सोनादा क्षेत्रको मैला व्यवस्थापन गर्ने यो सानो भए पनि यसको महत्व ठूलो रहेको बताए।
नमस्कार, जय गोर्खा। विशेष आज सोनादा क्षेत्रको लागि यो सानो प्रोजेक्ट भए तापनि यसले विराट महत्व, एकदमै ठुलो महत्व बोकेर ल्याएको प्रोजेक्टको शिलान्यास आज हामीले गर्न सक्यौँ। सोनादालाई पहिला सेतो कोपी, जुन कोपी झोल हालेर खाँदाखेरि मिठो कोपी पाउने जग्गा भनेर चिनिन्थ्यो, तर अहिले सोनादालाई चाहिँ मैला फ्याँक्ने, सरस्वती डाँडा र तपाईँको गोराबारी बिचको मैला फ्याँक्ने जग्गा भनेर चिनिन्छ। हेर्नुहोस्, सोनादा भन्ने साथ ए त्यो मैला फ्याँक्ने जग्गाको भन्ने भन्छ। हाम्रो सोनादा त्यसरी चाहिँ यो मैलाले बदनाम भएको छ, सेतो कोपी पाउने जग्गा होइन, यति राम्रो जग्गा। यहाँ तपाईँको चाहिँ चटकपुर छ होइन, तपाईँको चाहिँ हाम्रो गुम्बाहरू छ, त्यसरी चाहिँ तपाईँ इन्द्रेणी फल छ। यस्तो सुन्दर जग्गामा चाहिँ त्यो मैलाले हाम्रो सोनादालाई बदनाम गरेको छ। तर यो सानो प्रोजेक्ट भए तापनि अहिले एमाउन्ट हेर्दाखेरि 18 लाख तपाईँको 18,19,000 सानो प्रोजेक्ट हो, तर यो प्रोजेक्टले चाहिँ विराट भन्दा पनि विराट ठुलो एउटा तपाईँको चाहिँ एउटा महत्त्व बोकेर चाहिँ आज हामीले शिलान्यास गऱ्यौँ। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि चाहिँ स्वच्छ हाम्रो जग्गालाई स्वस्थ र स्वच्छ बनाउनु हाम्रो कर्तव्य हो। एउटा कुरा म के भन्न चाहन्छु भन्दा सोनादाको यो जुन अहिले जति पनि म्याक्सिमम बिमारीहरू हुँदैछ, यो बाटोदेखि ओह्रालो हुँदैछ, बाटोदेखि ओह्रालो हुँदैछ। किन भन्दाखेरि चाहिँ बाटोदेखि ओह्रालो झन् तपाईँको कमान छ, जङ्गल छ, तपाईँको स्वच्छ वातावरण हुनुपर्ने हो नि त, झन् बिमारी कम्ती हुनुपर्ने नि। तर यो बाटोदेखि ओह्रालो किन हुँदैछ भन्दाखेरि चाहिँ सोनादाको जति पनि यो मैलाहरूको चाहिँ त्यो रस पानीमा गएर मिसिँदैछ जस्तो चाहिँ मलाई लाग्दैछ। हेर्नुहोस्, हुन त म साइन्टिफिक वैज्ञानिक त होइन, तर यसो अनुभवले गर्दाखेरि त्यो रस, त्यो मैलाहरूको रस चाहिँ पानीमा गएर चाहिँ अहिले किडनी पेसेन्ट, तपाईँको लिभर पेसेन्ट, तपाईँको हार्ट पेसेन्टहरू चाहिँ प्रायः म्याक्सिमम् बाटोदेखि मुनि हुँदैछ। र यो जग्गालाई चाहिँ स्वच्छ बनाउने हाम्रो अभियान थियो। र मैले तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ चुनावी मेनिफेस्टोमा पनि सोनादामा चाहिँ हामी एउटा तपाईँको चाहिँ एउटा डम्पिङ ग्राउन्ड बनाउँछौँ भनेर। यो त डम्पिङ ग्राउन्ड होइन, यो जुन शिलान्यास छ, जसरी आज टिटीको बहिनी आउनुभएको छ, हाम्रो उत्सवले जुन प्रकारले आज स्वच्छता अभियानको लागि चाहिँ जुन प्रकारले काम गरिरहनु भएको छ, त्यसलाई सेग्रिगेट गरेर एउटा चुनेर, मलाई याद छैन तर मैले सुनेको 32-33वटा भेराइटिजको चाहिँ हाम्रोमा यहाँ तपाईँको चाहिँ पानीका पोलिथिन पाउँछ अरे हाम्रोमा यहाँ 32-33वटा भेराइटी छ। त्यसलाई सेग्रिगेट गरेर त्यसलाई रिसाइकल गरेर चाहिँ अनि तपाईँको कुनै चिजहरूलाई चाहिँ मेनुर बनाएर मल बनाएर चाहिँ हाम्रो खेती अथवा तपाईँको यो फुल खेतीहरूतिर चाहिँ प्रयोग गर्न सक्छौँ। र सम्पूर्ण आज यो सानो प्रोजेक्ट भए तापनि ठुलो महत्त्व भएको प्रोजेक्टमा हामीलाई सम्पूर्ण सोनादालाई, हाम्रो गाउँलाई स्वच्छ बनाउनु, हाम्रो आँगनलाई स्वच्छ बनाउनु, हाम्रो घरलाई स्वच्छ बनाउनुको लागि सम्पूर्णले चाहिँ साथ दिनुपर्ने आवश्यकता छ। र हाम्रा तपाईँको चाहिँ सोनादा स्वच्छ अभियानका भाइहरू जो सुमन भाइहरूको एउटा ग्रुप छ, यो ग्रुपको भाइहरूले तपाईँको भाइहरूलाई जुन प्रकारले उहाँहरूले चाहिँ अहिले यो काम गर्दैछ, यो हाम्रो सोनादाको मैला उठाउने काम गर्दैछ, यसको लागि उहाँहरूले एउटा पिकअप पनि चाहिँ तपाईँको चाहिँ पिकअप पनि तपाईँहरूले चाहिँ किनेको छ, जुन पिकअपको लागि हाम्रा तपाईँको चाहिँ मुख्य कार्यपालकले पनि केही सहयोग गर्नुभएको छ। अनि उहाँहरूको नै चाहिँ प्रयासले पनि चाहिँ यो सम्भव भएको आज उहाँहरूले जुन प्रकारले चाहिँ आफू नै चाहिँ मैला घारीमा पसेर चाहिँ जुन प्रकारले काम गर्दैछ, यो काम गर्दैछ, त्यसलाई देखेर हाम्रो सोनादालाई साँच्चै नै स्वच्छ बनाउनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामीले यो काम गरेको छौँ। र प्रत्येक दोकानेहरूलाई अब हामी प्रत्येक दोकानेहरूलाई पनि चाहिँ मैलालाई कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्नु, कसरी सेग्रिगेट गर्नुपर्ने, कसरी चाहिँ यो गर्नुपर्ने, यो एउटा डम्पिङ ग्राउन्ड होइन। हेर्नुहोस्, जसरी टिडीमा अहिले टिडीमा तपाईँले जानुभयो भने एउटा फ्याक्ट्री छ, फ्याक्ट्री जस्तो छ, जस्तै हाम्रो त्यहाँको इम्प्लोइजहरूले, जुन इम्प्लोइजहरूले बिचराहरूले चाहिँ त्यो पानी कागजहरू मैलाहरू चाहिँ के भन्छ चाहिँ चुनेर ल्याएर चाहिँ खोजेर ल्याएर चाहिँ तपाईँको त्यसलाई धोई पहेँली गरेर त्यसलाई सेग्रिगेट गरेर एक एक छान्छ। अनि छानेर त्यसलाई चाहिँ कम्प्रेसर मिसिनले कम्प्रेस गरेर चाहिँ जुन प्रकारले चाहिँ पठाउने कामहरू गरिरहेको छ र हाम्रो गाउँलाई स्वच्छ बनाइरहेको छ। र आज तपाईँको चाहिँ राजाहट्टा भयो, नयाँ बस्ती भयो, 12 माइलहरू भयो, धेरैवटा गाउँहरू चाहिँ तपाईँको चाहिँ जिरो वेस्ट भिलेज घोषणा गरेको छ। र यो अभियान, यो अहिलेको त्यो पर्यावरण प्रदूषण चाहिँ अहिले विश्वको नै एउटा ठुलो रोग जस्तो छ। आज तपाईँको चाहिँ एउटा बमले, आज एउटा बमले चाहिँ एउटा समूहलाई चाहिँ तपाईँको चाहिँ एउटा बमले एउटा समूहलाई चाहिँ मार्न सक्छ अथवा विनाश गर्न सक्छ। तर यो पर्यावरण प्रदूषणले चाहिँ तपाईँको चाहिँ एउटा समाजलाई नै, एउटा ठुलो इलाकालाई नै चाहिँ तपाईँको चाहिँ के गर्छ, स्लो पोइजनको रूपमा चाहिँ मार्दैछ हामीलाई स्लो पोइजन। र त्यस कारणले गर्दाखेरि यसलाई संरक्षण गर्नको लागि चाहिँ हाम्रो सोनादालाई स्वच्छ सोनादा, राम्रो सोनादा बनाउनको लागि चाहिँ यो पहल सुरु गरेको छौँ। अनि यसको काम सुरु हुनेछ, आज शिलान्यास गरेको छ। यो तपाईँको जिल्ला परिषद फन्डबाट, मेरो जिल्ला परिषद फन्डबाट चाहिँ अनुमोदन भएको, यसको पैसा पनि रेडी छ र काम पनि सुरु हुनेछ। र यस विषयमा अझ उहाँहरू चाहिँ आफूले भोगेर, आफूले गरेर अनि स्टडी पनि गरेर, मतलब तब पढेर पनि परिपक्व भएका हाम्रो टिडीका बहिनी म्याडमले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ केही जानकारी दिनुहुनेछ।
त्योभन्दा अगाडि है दाजु, अलिकति किन
यो एउटा माटो फ्याँक्ने पनि छ नि, एउटा मान्छे चलाउने उसमा एउटा जनताको गुनासो छ कि माटो बाटो बन्द भइरहेको छ, त्यस विषयमा चाहिँ के यो मान्छे चलाउने बाटो नै बन्द भएको छ भन्ने।
कुन माटो फ्याँक्ने? यो माटो फ्याँक्नेमा चाहिँ तपाईँको चाहिँ हाम्रो चालक दाजुभाइहरू गएर चाहिँ हाम्रो चिफलाई भेट्नुभयो र आज यसको तपाईँको चाहिँ हाम्रो जिटिएका डेपुटी चिफको चाहिँ नेतृत्वमा आज एउटा टिम पनि आउनुभयो र यसलाई प्रशासनिक यो निकायले चाहिँ यसलाई चाहिँ रोक्नेछ। किन भन्दाखेरि चाहिँ यो सामाजिक उत्तरदायित्व हुँदाहुँदै पनि त्यो एउटा प्रशासनिक समस्या हो र प्रशासनिक समस्या भएको कारणले गर्दा चाहिँ आज बिडिओ तपाईँको चाहिँ प्रशासनका मान्छेहरू ल्यान्ड विभागबाट आएर चाहिँ यसलाई चाहिँ आजदेखि नै चाहिँ बन्द गर्ने चाहिँ एउटा निर्देश चाहिँ माथिबाट आइसकेको छ।